यो अहिले प्रस्तावित र मन्त्रिपरिषदले पास गरेको जुन चाहिँ नि शिक्षा विधेयक छ, त्यसमा चाहिँ नि उहाँहरूले 5 वर्षभित्रमा कम्पनीलाई गुठीमा रूपान्तरण गर्ने र सम्पूर्ण दायित्व फरफारक गर्ने भन्ने प्रावधान हामीले देख्यौँ। यो प्रावधान खेदजन्य छ, किनभनेदेखि विभिन्न चाहिँ नि चरणमा गभर्मेन्टकै पोलिसीमा यो कम्पनी गुठी या सहकारी भएको हो। अहिले कम्पनीलाई गुठीमा लान खोजिएको छ। गुठीमा भएका विद्यालयहरू आफैमा प्रताडित छन्, उनीहरूले धेरै दुःख पाएका छन्, उनीहरूले चाहिँ नि काम गरेको चाहिँ नि इन्सेन्टिभ पाउन सकेका छैनन्। र त्यो सँगसँगै अहिले जति पनि कम्पनीमा इन्भेस्टमेन्ट गरेका चाहिँ नि स्कुल्सहरू छन्, त्यहाँ ठुलो चाहिँ आर्थिक दायित्व सिर्जना भएको छ, बैंक वित्तीय संस्थाबाट ऋण लिएको छ। र भोलि यो संसदमा टेबुलेसन हुने बित्तिकै बैंक वित्तीय संस्थाले हामीलाई चाहिँ नि लोन कल गर्छ, उहाँहरूले ऋण तिर्न ताकेता गर्नुहुन्छ। अहिले भर्खरै यो चर्चामा आइसकेपछि पनि कतिपय ब्याङ्कहरूले चाहिँ नि हाम्रा साथीहरूको फाइल रोकिसकेको सन्दर्भ छ। यसो भयो भने भोलि चाहिँ नि सम्पूर्ण विद्यालयहरू सडकमा आउने र एउटा चाहिँ नि जीवन नै यसमा लगाएका मान्छेहरू चाहिँ दिवालिया हुने अवस्था छ र यसले भोलि मान्छेको जीवन नै सङ्कटमा पर्ने भएपछि चाहिँ नि यसमा वेट एन्ड सीको कुरा रहेन। हामीले यो प्रोएक्टिभ भएर सबैलाई जानकारी होस् भन्ने उद्देश्यका साथ यो आजको विरोध प्रदर्शन पनि त्यही हो। हामी चाहन्छौँ यो चाँडोभन्दा चाँडो शिक्षा मन्त्रालयले सुनोस्, अदरवाइज हामीले कार्यक्रम घोषणा गरिसकेका छौँ। हामीलाई अप्रिय लाग्छ बन्द भन्ने शब्द, हामी बन्द गर्ने होइन, हामी खुलाएर विद्यार्थीलाई पढाउने मान्छेहरू हौँ। हामी शिक्षण संस्था एउटा चाहिँ शान्ति क्षेत्र, बालबालिका शान्ति क्षेत्र हुन् भनिरहेको सन्दर्भमा हाम्रो अस्तित्व नै सङ्कटमा पर्ने कानुन आउन लागेको कारणले हामी आन्दोलित हुनु परेको छ।
त्यो प्रस्तावित शिक्षा ऐन शिक्षा मैत्री भएन, विशेष गरी निजी मैत्री भएन। एकातर्फ सरकारले हामीलाई भन्यो तिमीहरूलाई सम्पत्तिको हक संविधानले ग्यारेन्टी गरिदिएको छ, संविधानले निर्देशक सिद्धान्त अन्तर्गत उद्योग वाणिज्य क्षेत्रलाई निर्बाध रूपले सञ्चालन गर्ने व्यवस्था गरेको छ, संविधानले 3 खम्बे अर्थनीतिको त्यहाँ रहेको छ, सरकार, निजी क्षेत्र र सामुदायिक क्षेत्र मिलेर यो राष्ट्रको समृद्धि गर्नुपर्छ भनेर संविधानमा उल्लेख छ। तर विधेयक ल्याउने क्रममा, मन्त्रिपरिषदले पास गर्ने क्रममा यो निजी क्षेत्रको घाँटी निमोट्ने काम गरेको छ, निजी क्षेत्रलाई नियन्त्रण गर्ने काम गरेको छ, निजी क्षेत्रलाई नियोजन गर्ने काम छ, तितो होला बन्ध्याकरण गर्ने सम्म खालको काम गरेको छ। हामीले यसको विरुद्धमा संवैधानिक हकको पक्षमा संविधान मूल कानुन भएको हुनाले हामीले मात्रै मान्नुपर्छ भन्ने छैन, राज्यले संविधानको पालना गर्नुपर्छ र कम्पनी ऐन अन्तर्गत सञ्चालित संस्थाहरूलाई उसको अधिकारलाई कुण्ठित गर्नु हुँदैन भन्ने हाम्रो भनाइ हो। यसै सन्दर्भमा जुन सरकारले विधेयक ल्याएको छ, 5 वर्षसम्ममा तेरो ऋण सबै तिर, ऋण तिरिसकेपछि बाँकी रहेको सम्पत्ति सरकारलाई ताला चाबी बुझा भन्ने जुन विधेयक छ त्यो विधेयक विभेदकारी छ। यसको विरुद्धमा हाम्रो आन्दोलन हो।
केही दिन मात्रै पत्रकार सम्मेलन गरेर हाम्रा सम्पूर्ण अवधारणा प्रस्तुत गरिसकेका छौँ। यो मुलुकमा शिक्षा ऐन बनिरहँदाखेरि 52 वर्षपछि आएको शिक्षा ऐन केवल शिक्षाको समृद्धि, अब आउने 50 वर्ष शिक्षाको मोडल के हुनुपर्ने, शिक्षाले कसरी समृद्ध हुनुपर्ने, यी कुरामा आउनुपर्ने ठाउँमा आज तमाम शिक्षामा आबद्ध सबै साथीहरू आन्दोलित छन्। त्यस कारणले यो कसको लागि शिक्षा ऐन आएको छ, यो शिक्षा ऐन कसरी अगाडि बढेको छ भन्ने कुरा यहाँ सबैलाई अवगतै छ। म एउटा कुरा जोड्न चाहन्छु साथीहरू, 2046 सालको सशस्त्र प्रजातान्त्रिक आन्दोलन भन्नुहोस्, 2062-63को आन्दोलन भन्नुहोस्, लोकतन्त्र गणतन्त्रको आन्दोलन भन्नुहोस्, सम्पूर्ण आन्दोलनमा हाम्रा शिक्षा साथीको त्यत्तिकै महत्त्वपूर्ण भूमिका छ र हाम्रो पनि त्यत्तिकै भूमिका छ। त्यो भूमिकालाई आज सरकारले नजरअन्दाज गर्दैछन्। उहाँहरूलाई यो कुरा घ्याक्कै राखोस्। सम्माननीय प्रधानमन्त्री जो हाम्रो अभिभावक हुनुहुन्छ, विज्ञान तथा प्रविधि मन्त्रालय हाम्रो के अरे मन्त्रीज्यू अभिभावक हुनुहुन्छ, उहाँहरूलाई हामी आग्रह गर्न चाहन्छौँ यस मञ्चबाट हाम्रा संवाद सहकार्य र सहमतिका ढोकाहरू खुल्ला छन्। यदि यी कुराहरूलाई नजरअन्दाज गरेर अगाडि बढ्यो भने हाम्रा सशक्त आन्दोलनहरू सदैव अगाडि बढ्नेछ। हो, यो आन्दोलनका क्रममा विद्यालय बन्द गर्ने कुराहरूमा अप्रिय हुन सक्ला, हामीलाई अप्रिय लाग्छ, दुःखका साथ हामी भन्दैछौँ। यो अब कालो दिन सुरु हुँदैछ। मुलुकको शिक्षालयमा, मुलुकको शिक्षा प्रणालीमा अब आउने बालबालिकाको भविष्य संरक्षण सम्बन्धन गर्ने कुरामा हामी चिन्तित छौँ। आम लगानीकर्ताहरू आज दुखित छ। यी हाम्रा विविध मुद्दाहरूमा हाम्रो असहमति हामीले भनिसकेका छौँ। यी भोलि पनि हामी थुप्रै कुरा उठाएका छौँ। राज्यले संरक्षण रूपमा दिएका 10% छात्रवृत्ति जो 45%मा चाहिँ आरक्षण 55% खुल्ला राखिए तापनि हामीले दिएका विद्यार्थी भाइ बहिनीहरूलाई हामीले आज राज्यले भनेको हिसाबले, सरकारले भनेको हिसाबले दिएको छात्रवृत्ति आज उच्च शिक्षामा वञ्चित गरिएको छ। यस्ता थुप्रै विभेदकारी नीति छन्। त्यति मात्रै होइन, सामान्य हामी एउटा संवेदनशील छुने कुरा पनि सुन्नुहोस्। एउटा बालिकाहरूलाई दिने सेनेटरी प्याड सामान्यतः बालिकाहरूलाई प्रदान गर्ने सेनिटरी प्याड शुद्धमा माध्यमिकमा बालिकाहरूलाई छुट्याएको छ। योभन्दा हिंसाबोध हुने कुरा के हुन सक्छ? त्यस कारणले हामी अन्तिममा निवेदन गर्न चाहन्छौँ, यी सङ्घर्ष कार्यक्रमहरू निरन्तर हुनेछन्। हाम्रा पालिका, जिल्ला, प्रदेश सबै ठाउँ हाम्रा सङ्घर्ष कार्यक्रम अगाडि बढिसकेको छ। त्यस कारणले हाम्रा 28 गतेदेखि हाम्रा विद्यालय बन्द रहनेछन् र 1 गतेदेखि सशस्त्रमा विद्यालय बन्द हुँदै हाम्रा सार्वजनिक साधनहरू सम्पूर्ण सार्वजनिक स्थलमा अगाडि बढ्नेछ भन्दै तमाम सम्पूर्ण हौसला प्रदान गर्नुहुने तमाम लगानीकर्ताहरूप्रति सम्मान व्यक्त गर्दै सबैलाई यो कार्यक्रममा एकता हुन आग्रह गर्दै यहाँहरूप्रतिको स्वामित्वप्रति सम्मान व्यक्त गर्दै म आफ्ना भनाइ यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।